Subscribe for more content.
नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल डिमान्ड अपडेटको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ डिमान्डहरू लिएर आउने क्रममा आजको यो भिडियोमा भने तपाईहरुलाई रोमानियाबाट आएको डिमान्डबारे जानकारी दिन गइरहेको छु। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। रोमानियाको जुन डिमान्ड पेपर छ तपाईहरुले आफ्नो मोबाइलको स्क्रिनमा पनि देखिरहनु भएको छ। साथीहरू, माथि रोमानियामा रोजगार लेखिएको छ भने तल चाहिँ कम्पनीको नामसहित डिमान्डको पुरा डिटेल दिएको छ। साथीहरू, यो डिमान्डमा एप्लाई गर्नको लागि तपाईहरुको एजुकेसन चाहिँ कम्तीमा पनि एसएलसी पास भएको हुनुपर्नेछ र कम्युनिकेसनको लागि साधारण अंग्रेजी भाषा बोल्न, लेख्न र पढ्न चाहिँ आउनुपर्नेछ। अनि यो डिमान्डमा स्किल चाहिँ रिक्वायरमेन्ट भनेको छ, त्यसैले साथीहरू सम्बन्धित कामको ट्रेनिङ गरेर एप्लाई गर्नुहोला, तपाईको लागि एकदमै राम्रो हुनेछ। अब कुरा गरौँ विस्तृत रूपमा डिमान्डको बारेमा। रोमानियाको कम्पनीको नाम चाहिँ ब्रह्मा रिसाइकल एसआरएल रहेको छ। सिटी चाहिँ यसमा रोमानिया नै लेखेको छ। साथीहरू, यो डिमान्डको प्री अप्रुभल डेट 2079 साल 12 महिना 8 गते रहेको छ। अनि यो डिमान्डको लट नम्बर एलटी नम्बर चाहिँ 276947 रहेको छ। साथीहरू, कामदारहरूको पद जेनरल वर्करको लागि 100 जना पुरुष र 20 जना महिला कामदारको डिमान्ड रहेको छ। कम्पनीले 550 USD dollar basic salary दिनेछ, जुन नेपाली करेन्सीमा 73,282 हुनेछ। साथीहरू, यो डिमान्डमा ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसारले दिनेछ। काम गर्नुपर्ने समय हप्तामा 6 दिन अनि हरेक दिन 8 घन्टा रहेको छ। एक दिन चाहिँ तपाईँको बिदा रहनेछ अनि वार्षिक बिदा कम्पनीको नियमअनुसारले दिनेछ। खाना बस्ने सुविधा कम्पनीको तर्फबाट नै हुनेछ अनि करार अवधि चाहिँ यसको 2 वर्षको रहनेछ। अब कुरा गरौँ यो डिमान्डमा एप्लाई गरे बापत लाग्ने खर्चहरूको बारेमा। स्वदेशमा गरिने मेडिकल खर्च कामदार आफूले तिर्नुपर्नेछ। विदेशमा गरिने मेडिकल खर्च भने रोजगारदाता कम्पनीले तिर्दिनेछ। त्यस्तै गरेर स्वदेशमा गरिने म्यादे जीवन बिमा कामदार आफूले गर्नुपर्ने हुन्छ। अनि रोजगारमा बिमा हुने नहुने र प्रिमियम कसले दिने भनिएकोमा चाहिँ बिमा हुने र प्रिमियम पनि रोजगारदाता कम्पनीले दिनेछ। कामदारलाई हवाई टिकट पनि रोजगारदाता कम्पनीकै तर्फबाट दिनेछ। भिजा शुल्क रोजगारदाता कम्पनीले दिनेछ अनि भिजा स्ट्याम्पिङ शुल्क चाहिँ यसमा कामदार आफूले तिर्नुपर्नेछ। अनि अरू बाँकी यो डिमान्डमा एप्लाई गर्न तपाईहरुलाई अभिमुखीकरण शुल्क रु 700 र कल्याणकारी कोष सम्बन्धी व्यवस्थाको लागि रु 1500 पनि कामदार आफूले तिर्नुपर्छ। साथीहरू, फ्री रिक्वायरमेन्ट रहेकोले सेवा शुल्क चाहिँ यसमा निःशुल्क रहेको छ। अनि यो डिमान्डको फाइनल अन्तर्वार्ता चाहिँ मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 साल असार 14 गते अङ्ग्रेजी महिना 28 जुन 2024 मा हुने भएको छ। यो डिमान्ड चाहिँ नेपालको लिम्को ओभरसिज प्राइभेट लिमिटेड मेन पावरमा आएको रहेछ। यो मेन पावर चाहिँ कोटेश्वर 35 कुसुम मार्ग काठमाडौँ नेपालमा रहेको छ। मेन पावरको पुरा डिटेल तल डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ साथीहरू। अनि यसको टेलिफोन नम्बरहरू र मेल एड्रेस स्क्रिनमा पनि देखाइरहेको छ। यदि तपाईँ यो डिमान्डमा एप्लाई गर्न चाहनुहुन्छ भने मेन पावर कार्यालयमा डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। साथीहरू, मैले यो च्यानल मार्फत दिने कुनै पनि डिमान्डको इन्फर्मेसन फेक हुँदैन, किनकि यो डिमान्डहरू नेपाल सरकारद्वारा मान्यता प्राप्त मेन पावरहरूमा आएको हुने गरेको छ। तर साथीहरू, एप्लाई गर्नुभन्दा अगाडि मेन पावरको स्थिति अनि लट नम्बर एलटी नम्बरको मद्दतले डिमान्डको अवस्था चेक गर्नुहोला। डिमान्डको कोटा सकिएको हुनसक्छ है। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा अवश्य पनि सुझाव दिनुहोला। साथै लाइक गरी मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने सबै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँको मोबाइलमा प्राप्त हुनेछ। धन्यवाद साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। नमस्कार।